र यस भवनको शिलान्यास हामी
र
र हातबाट हामीले यो कार्यक्रम जुन उद्घाटन गर्न लागिरहेको शिलान्यास भवन शिलान्यास गर्न लागिरहेका छौँ र जसमा एउटा इँटामाथि अर्को इँटा थप्ने काम हाम्रो सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूबाट पनि पक्कै पनि हुनेछ भन्ने आशा हामीले राखेका छौँ। एउटा इँटामाथि अर्को इँटा थप्ने काम हुन्छ भन्ने भनाइका साथ यस शिलान्यास कार्यक्रममा सहभागी भइदिनु हुन पनि हामी सबैजनालाई हार्दिक अनुरोध गर्दछौँ।
दाइ झर्नु नि तल, म चाहिँ अलिकति जुठो भनेर मैले चाहिँ
होइन, मेयर साहब हँसी त भइहाल्छ नि, हामी यहाँ आडा छौँ है।
ढुङ्गा।
तेर ददातु हो।
ल मेयर साहब छोइदिनु।
ल ओम स्वस्ति न इन्द्रो चढाइदिनुहोस्। ती पनि प्रज्वलन गराइदिनुहोस्। कोही दियो सल्काउनु पाए राम्रो हुन्छ। फलफुल भए
गीता पोखरेलज्यूबाट हामीलाई यो घडेरी चाहिँ प्रदान गर्नुभएको थियो। उहाँकै सम्झनामा हामीले
ट्याक्क लाएर
ताली पिटाउन
ट्याक्क राख्यो।
ल भन्यो, ल बन्यो बन्यो ल।
एक मिनट हामी
आराम हुनुहुन्छ। अब हामीलाई सेवा दिन आउनु भएको छ नि तपाईँ।
सामग्री हो ल बसौँ।
पहिला कलश
बृहस्पतिर्दधातु हो श्रीमन्नारायण लक्ष्मी मिल्छ, पछिल्लो मिल्छ, त्यहाँ वडाहरूलाई बनाएर मसला हो। अब ठ्याक्क मसला राख्ने
भयो ल।
हो।
ल राख्दै राख्दै त्यति झ्याप्प राख्नु। अब चाहिँ परिपक्वसित बन्ने हो है घर।
सामाजिक उद्यमी महिला सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू एउटा नयाँ जोस, जाँगर र उमङ्गका साथ अगाडि बढिरहेका छौँ। यस नयाँ जोस र जाँगर उमङ्गका साथ हामी आज दुवै संस्थाको भवन शिलान्यास कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस केरुङ्गा ताजा फलफुल उत्पादक केरुङ्गा ताजा तरकारी फलफुल उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री जनक राज पुरीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहालज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस भरतपुर महानगरपालिका 24का अध्यक्ष श्री कान्छा मल्लज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका 25का अध्यक्ष श्री विजय कुमार भुजेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका 23का अध्यक्ष श्री नरिनारायण पौडेलजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृषि तथा ज्ञान केन्द्र कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृषि तथा पशुपक्षी प्रवर्धन कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई अगाडि आएर विशेष प्रमुख श्री विनोद लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आयोजक संस्था श्री आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्थाका अध्यक्षलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
साथै आयोजक दुवै संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपसमितिका पदाधिकारीज्यूहरू र सल्लाहकार समितिका पदाधिकारीज्यूहरूमा आयोजक संस्थाको तर्फबाट हामी दुवै संस्थाको तर्फबाट म यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज हामी धेरै खुसी भएका छौँ, किनकि हाम्रो यस भरतपुर महानगरपालिका 24 का दुईटै संस्थाले एकैचोटि भवन शिलान्यास गर्ने यो अवसर पाएको छ। यो सुनौलो अवसरप्रति हामी धेरै कृतज्ञ रहेका छौँ। केरुङ्गे ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था धेरै व्यवस्थित हुँदै आएको छ। यसमा अग्रज दाजुहरूले धेरै सङ्घर्ष गरेर यहाँका कृषकहरूलाई समेटेर एउटा समृद्ध विकासको लागि फड्को मारिसकेको अवस्था छ। तथापि पनि अहिले जुन यो कृषि प्रवर्धन परियोजनाको लागि जुन मिल फुटानी पिसानी पेलानीको अवधारणा संस्थाले ल्याएको छ, यो अत्यन्त प्रशंसनीय छ। यस क्षेत्रका आवश्यक छ। यसले गर्दा यहाँका कृषक र यस क्षेत्र वरपरका बासिन्दाहरू धेरैलाई सहज हुने कुरामा हामी विश्वस्त छौँ। यसले सफलता पाओस्, हामी सबैको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै विकासको लागि सधैँ सकारात्मक रूपमा लागु पर्नुहुने, सधैँ सकारात्मक सधैँ कार्यक्रमहरूमा मेरो विकास पहिलो प्राथमिकता हो भनेर लागि पर्नुभएका सबैको प्रशंसा पाउनुहुने हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई म हाम्रो आत्मनिर्भर महिला सहकारी संस्थालाई विशेष अनुरोध गर्न चाहन्छु। हामी महिलाहरूले दुःख सुख गरेर एक कट्ठा घडेरी जोड्न सफल भएका छौँ। सो घडेरीमा 4 कोठे भवनको योजना राखिएको छ। यसलाई विशेष गरी भवन सम्पन्न गराउन सहयोगको ठुलो अपेक्षा यस आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्थाले भरतपुर नगरपालिकाबाट लिएको छ। यसलाई प्रमुख अतिथिले आवश्यकताको पहिचान गरी उचित किसिमको न्याय गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। हुन त हाम्रो यस वार्ड नम्बर 24 का अध्यक्ष हाम्रो श्री कान्छा मल्लज्यूबाट बारम्बार उहाँ आजका प्रमुख अतिथिको बारम्बार प्रशंसा गरिराख्नुहुन्छ। धेरै विकासको खोजीमा हुनुहुन्छ। कसरी यो क्षेत्रको विकास मेरो जिम्मेवारी हो, कसरी म लागि पर्नुपर्छ, सबैको मन मैले जित्नुपर्छ भनेर हाम्रो मेयरज्यूबाट बारम्बार आइराख्नुहुन्छ। सधैँ उहाँले विकासलाई नै प्राथमिकता दिनुभएको छ, निष्पक्ष ढङ्गमा काम गर्नुभएको छ, हामी धेरै सन्तुष्टि छौँ भनेर पटक पटक उहाँको चाहिँ गुणगानहरू हामीले सुन्न पाउँछौँ। त्यस्तो सुन्न पाउँदा हामी धेरै भाग्यमानी ठान्छौँ, किनकि हामीले त्यस्ता व्यक्तिलाई चुनेर पठाउन सफल भएछौँ जो एउटा महिलाको लागि पनि हकहितको लागि, यो क्षेत्रको विकासको लागि सोच्नु व्यक्ति भनेको हामीको लागि धेरै गर्वको कुरा हो। त्यस्तै हाम्रो संस्था आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्था भनेको धेरै पिछडिएको क्षेत्रका जो महिलाहरूले खोलिएको थोरै थोरै बचत गरेर एउटा संस्था खोलिएको, त्यसलाई अगाडि बढाउन हामीलाई अलि अप्ठ्यारो रहेको छ। विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न, विभिन्न किसिमका कार्यक्रमहरू ल्याउन, कारोबारहरू गर्नलाई हामीलाई एकदम अप्ठ्यारो परिरहेको अवस्थामा एउटा भवनको अति आवश्यकता परेको हुनाले म यहाँ यस भेलाबाट चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यसरी नै हामी धेरै हर्षित छौँ। साँच्चै सही नेता चुनेर पठाएछौँ। हामी सफल भएकोमा म आफैले आफूलाई महसुस गरेको छ। हुन त हामी हाम्रो सहकारीभित्र कहिले पनि राजनीतिक कुराहरू हुँदैन, जति हामी बाहिर हुन्छौँ संस्थाभित्र चाहिँ हामीले एउटा कोटेसन पनि लेखेका छौँ, अझ राजनीतिको कोट हामी बाहिरै फुकालौँ भनेर हामीले यसरी कोटेसन पनि राखिएको छ। संस्थाभित्र हाम्रो राजनीति नभए पनि हाम्रो विचार आस्था आफ्नो ठाउँमा जोसुकैको पनि हुने गरेको छ। यी कुराहरूलाई यसरी राख्दै पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै यस भवन शिलान्यास कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, वडा अध्यक्षका महानुभावहरू, साथै सम्पूर्ण अतिथिहरूमा र उपस्थित सम्पूर्ण दुवै संस्थाका सदस्यहरू, साथै आमन्त्रित अतिथिज्यूहरू सम्पूर्णमा शुभकामना प्रकट गर्दै सम्पूर्णमा स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम।
सदस्यज्यूहरूलाई यथास्थानमा उभिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
र जुन केरुङ्गा ताजा तरकारी तथा उत्पादक सहकारी संस्थाका सेयर सदस्य समितिमा रहेर काम गर्नुहुने सदस्यज्यूहरू र हाम्रो आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्थामा रहेर समितिमा विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने सम्पूर्ण सदस्यहरू, सेयर सदस्यहरू, साना साना भाइ बहिनीहरूलाई र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र यस आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्थाको एउटा परिचय तथा भावी योजना मैले छोटो रूपमा प्रस्तुत गर्न गइरहेको छु। साबिक जगतपुर गाविस र शुक्रनगर गाविसभित्र छरिएर रहेका अति पिछडिएका महिलाहरू, दलित, जनजाति, आदिवासी र अन्य जातिका महिलाहरूलाई सङ्गठित गरी कृषि, पशुपालन र चेतनामूलक कार्यमा अगाडि बढाउने उद्देश्यले हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा महिला समूह समन्वय समितिले परिचालन गरेको थियो। उक्त समूहहरूलाई आबद्ध गराई सहकारीको आवश्यकताको महसुस गरी सदस्यको हित प्रवर्धनको लागि आर्थिक, सामाजिक र सामुदायिक विकास गर्ने उद्देश्यले महिलाहरूलाई उद्यमको माध्यमद्वारा आय आर्जन गरी आफू नै आत्मनिर्भर बनाउने उद्देश्यले सहकारीको प्रावधानलाई मध्यनजर राखी मिति 2066 साल 11 महिना 18 गते सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरमा आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड दर्ता नम्बर 882 मा दर्ता गरियो। संस्थाले विभिन्न सदस्यहरूबाट रु मासिक 50 बचतबाट सुरु गरी हाल रु 200 गर्दै आएकोमा जम्मा बचत 56,81,833 रहेको जानकारी गराउन चाहन्छु। यसै गरी सेयर 13,36,000, जगेरा कोष 6 लाख, सेयर सदस्यबाट भवन निर्माण सहयोग भनेर हामीले 3 लाख रुपियाँ जम्मा गरेका छौँ। संस्थाको बचत, किशोर किशोरी बचत, युवा बचत आदि संस्थाले दैनिक उपभोगको लागि उपभोक्ता पसल सञ्चालनमा रहेको छ। साथै रासायनिक मल बिक्री वितरण गर्दै आएको छ। संस्थाको बेसार मसला कुटानी पिसानी मिल सञ्चालनमा रहेको छ भने संस्थाले विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ, महिला स्वास्थ्य शिविर राख्यौँ, पशु स्वास्थ्य शिविर राख्यौँ, माटो परीक्षण कार्यक्रममा चुना वितरण कार्यक्रम पनि हामीले गर्यौँ, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा कार्यक्रममा सहभागी भयौँ, सरसफाइ कार्यक्रम, यसै गरी आइपिएमद्वारा अर्ग्यानिक खेती प्रणाली कार्यक्रममा सहभागी भयौँ। वार्षिक रूपमा तीज गीत प्रतियोगिता कार्यक्रम गर्दै आइरहेका छौँ। सदस्यहरूबाट देउसी भैलो खेली सिजन अनुसार मुठी सङ्कलन गरी थोरै थोरै रकम सङ्कलन गरी 30 हात मडा भएको एक गट्ठा घडेरी खरिद गर्न सफल भएका छौँ। हाम्रो यस संस्था सधैँ भाडामा संस्था सञ्चालन हुँदै आएको छ। कुनै किसिमको व्यवसाय तथा कार्यक्रमहरू सहज रूपले सञ्चालन गर्न एकदमै असहज भएको महसुस हामीले यहाँ जानकारी गराउँछौँ। संस्थालाई भवनको अति आवश्यक परेको हुँदा यस आर्थिक वर्षमा एक भवनको योजना राखिएको हुँदा उक्त भवन अगाडि दुईवटा सटर 12 बाई 14 को बीचमा प्यासेज 8 फिट र पछाडि अफिसमा मोल गोदाम घर हाललाई 4वटा कोठाको अवधारणा अनुसार ढलान गरी सम्पन्न गर्नका लागि अनुमानित 3 लाख रुपियाँ 30 लाख रुपियाँ लाग्ने सम्बन्धित व्यक्तिहरूबाट जानकारी भएको छ। यसै गरी वार्ड नम्बर 24मा एक मात्र महिला सहकारी भएको यहाँ जानकारी गराउन चाहन्छु। जुन यस सहकारीलाई यस समुदायका दाजुभाइ दिदीबहिनीको सहयोग र साथको अपेक्षा हाम्रो यस आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारीले गर्नेछ। नगरपालिका, वडाबाट, महानगरपालिका र वडाबाट जति पनि पर्ने महिलाहरूका हित प्रवर्धनका लागि आउने बजेटहरू छन्, यस महिला सहकारीतर्फ ध्यान आकर्षण र आवश्यकताको पहिचानको महसुस गरिदिनु हुन म आफ्नो निकायमा बस्नुहुने सम्पूर्ण हाम्रा प्रमुखज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। जुन हाम्रो लागि महिलाहरूका लागि भनेर छुट्टिएर आएका बजेटहरू हुन्छन्, त्यसमा चाहिँ मध्यनजर पक्कै पनि राख्नुहुनेछ। हामीले केन्द्रबिन्दुको रूपमा लिइरहेका छौँ। हाम्रो मेयरज्यू हुनुहुन्छ, उहाँले हाम्रो अपेक्षालाई एकदमै आत्मसात लिएर पुरा गरिदिनुहुनेछ भन्ने आशा राखेका छौँ हामीले। यसै गरी हाम्रो 24 नम्बर वडाका अध्यक्ष हाम्रो कान्छा मल्लज्यू हुनुहुन्छ, उहाँले हामीलाई उहाँकै काखमा हुर्केका हौँ हामी, उहाँहरूकै सहयोगमा हामी आजसम्म उहाँहरूले नै डोराएर हामीलाई यतिसम्म ल्याइदिनु भएको छ। यो हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँलाई हामीले धन्यवाद पक्कै पनि दिनुपर्छ। उहाँले हाम्रो साथ छोड्नु हुने छैन, उहाँलाई हामीले धन्यवाद दिन चाहन्छौँ। यसै गरी उहाँको सहयोग हामीले सधैँभरि सधैँभरि पाइ नै रहनेछौँ भन्ने आशा लागेको छ।
मैले यहाँ धेरै कुराहरू गर्न गइरहेको छैन, अत्यन्तै समयको पाबन्दी छ। मेयर साहेबलाई अन्यत्र जानुपर्ने, वार्ड अध्यक्षज्यूहरूलाई अन्यत्र जानुपर्ने, तथापि यो तरकारी सङ्कलन केन्द्र कहिले र किन स्थापना भयो थोरै मात्र एक मिनट समय मैले यहाँहरूको लिएँ। 2059 सालमा यो नयाँ बस्तीको पृष्ठभूमिमा म गइनँ। 36-37 सालमा अति दूरदराज दुर्गम क्षेत्रबाट बसाइसराईको रूपमा हटिया मकवानपुरबाट यहाँ आउनुभएका जनजातिको उल्लेख्य सङ्ख्या भएको बस्ती अत्यन्तै मरुभूमिको हैसियतमा रहेको थियो। 50 सालको 50-60को दशकमा मल्लकान्छा लगायत केही जागरुक परिश्रमी कृषकहरूको यहाँ उपस्थिति भइसकेपछि यो भूमिलाई उर्वरा भूमिको रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ, परिश्रमका साथ उहाँहरू लागि पर्नुभयो। 2059 सालमा यो संस्था दर्ता भयो। त्योभन्दा अगाडि CGISP नाम गरेको एउटा संस्था जसमा म कार्यरत थिएँ, त्यो भनेको सामुदायिक भूमिगत जलसिँचाइ परियोजना, त्यहाँ लिस्ट छ यो संस्थालाई सहयोग गर्ने, त्यो र मेड नेपाल, मेड नेपाल भनेको विकासका लागि बहुआयामिक कार्य नाम गरेको एउटा संस्था, राष्ट्रिय गैर सरकारी संस्था हाम्रो चितवनमै छ। त्यसको वर्तमान अध्यक्ष पनि रहेको छु म। त्यो संस्थाले यहाँ सिँचाइ बिना यहाँको कृषि अगाडि बढ्न सक्दैन भन्ने उद्देश्य राखेर कान्छा मल्लज्यूसँग र यहाँको कृषकहरूसँग हामीले र तत्कालीन अवस्थामा जिल्ला कृषि विकास कार्यालयका प्रमुख डाक्टर सुरज पोखरेल, जो चाहिँ कृषिको सचिवबाट पनि रिटायर भइसक्नुभयो, हामी 3वटा संस्था सिजिआइएसपीसँग बसेर 46वटा बोरिङ र इनार खनिसकेपछिको अवस्थामा यो संस्थाबाट भएका क्रियाकलापहरू तपाईँ हाम्रो अगाडि छर्नुहुन्छ। मैले योभन्दा बढी केही पनि भन्दिनँ, तर गर्नुपर्ने थुप्रै कुराहरू छन्। हामीले कुरा बुझेको कारणले कृषिसँग नजिकबाट आबद्ध भएर काम गरिरहेको दौरानमा भूमिगत सिँचाइभन्दा दीर्घकालीन सोचको लागि सतह सिँचाइ चाहिन्छ भनेर धेरै प्रयासहरू गऱ्यौँ। यद्यपि अहिले पनि हाम्रो 24 र 25 नम्बरका वार्ड अध्यक्षज्यूहरूले त्यो लिफ्ट इरिगेसनको लागि पहल गरिरहनु भएको छ। आशा गरौँ त्यो भोलिका कृषकहरूको लागि फलदायी हुनेछ। यो बाटोमा मैले यति मात्रै कुरा यहाँहरूको बिचमा राखेँ। झन्डै 300 पौरखी कृषक फार्मरहरूले गठन गरेको यो संस्था अगाडि बढ्दैछ। नजिकै हाम्रो आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्थाले पनि महिलाहरूको उपस्थितिमा, महिलाहरूको नेतृत्वमा जुन खालको एउटा साहस र पौरख देखाएर अगाडि बढ्नु भएको छ, त्यसलाई पनि हाम्रो मेयर साहेब र सम्बन्धित राज्यको निकायको सबै निकायबाट सकारात्मक तरिकाले आँखा पक्कै पनि पर्नेछ। यसमा पनि मैले धेरै कुराहरू राखिनँ। अब रह्यो कुरा, हामी कहिलेसम्म माग्ने त? हामी मागेरै हाम्रो जीवनचर्या चल्दैछ। हाम्रो छोरा नातिलाई पनि माग्ने नै बनाउने कि हामीले अरूलाई दिने पनि पर्ने भन्ने सोचका साथ तपाईँ हामी लाग्नु पर्यो। हामी अहिले माग्ने अवस्थामा छौँ। हामीले वचनबद्धता दिनु पर्यो मेयर साहिबलाई र राज्यको निकायलाई। अब हामी धेरै माग्दै छैनौँ, तपाईँहरूसँग केही पूर्वाधारहरू बनाइदिनुहोस्, त्यसपछि तपाईँलाई डाकेर जहाँ खाँचो छ त्यहाँ दिन सक्ने हाम्रो पनि हैसियत हुनेछ भन्ने कुराको सन्देश पनि हामीले साथसाथै दिन आवश्यक छ। यही सन्देशलाई चरितार्थ गराउनको लागि, व्यवहारमा उतार्नको लागि अहिले चाहिँ खाँचो छ भन्ने कुरो मेयर साहेबज्यूको बिचमा राख्दै मैले मलाई यो दुईटा शब्द राख्ने अनुमति दिनुभयो। सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हामीले सुरुवात गरेका छौँ, त्यो पक्कै पनि बुझ्नुहुनेछ हाम्रो प्रमुख मेयर श्री रेणु दाहालजीले। यसै क्रममा भरतपुर महानगरपालिकाका कृषि प्रवर्धन शाखाका प्रवर्धक श्री विनोद लामिछानेज्यूलाई अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी आज हाम्रो भरतपुर महानगरपालिकालाई आज एउटा यस तिन तिनटा सहकारी तथा भवनहरूको शिलान्यास गर्ने अवसर मिल्यो। त्यसको लागि पनि मलाई अलिकति रमाइलो लागेको छ। विशेष गरी पहिला भरतपुर महानगरपालिकाकै आफ्नै प्रशासनिक भवन, त्यस्तै आत्मनिर्भर सामाजिक महिला उद्यमी सहकारीको भवन, त्यस्तै गरी केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाको भवन, तिनवटा भवन उद्घाटन गर्ने क्रममा आज यहाँ आइपुगेका छौँ र यसले पनि शिलान्यास गर्ने क्रममा यहाँ आइपुगेका छौँ। यसले पनि के देखाउँछ भने भरतपुर महानगरपालिकाले पूर्वाधारमा विशेष गरी जोड दिएको छ। पूर्वाधार पनि एउटा विकासको आधार हो, पूर्वको आधार विकासको आधार हो, समृद्धिको आधार हो भनेर देखाएको छ भने यसपछि जब हामीले पूर्वाधारको विकास गर्छौँ त्यसपछि विकास भनेको, विकासको आधार भनेको कृषि, पर्यटन हो। त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ। पहिला पूर्वाधार, त्यसपछि आधारमा जोड दिनुपर्छ। अहिले हामी पूर्वाधार बनाउने क्रममा छौँ। यसपछि हाम्रो विकासका आधार भनेको कृषि, पर्यटन, उद्योगहरू हुन्। यी सबै मिलेर एउटा महाशाखा बनेको छ। त्यस महाशाखा मार्फत अबको आर्थिक वृद्धि, यहाँको आर्थिक समृद्धिको लागि त्यस महाशाखा भरतपुर महानगरपालिकाले विशेष जोड दिन्छ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र पछिल्लो चरणमा जुन हामीले शिलान्यास गऱ्यौँ, केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाको भवन, त्यो विशेष गरी भरतपुर महानगरपालिकाको अगुवाईमा जोडमा नेपाल सरकारको सङ्घीय मन्त्रालय मार्फत कृषिको पूर्वाधारहरूमा विकास गर्नुपर्छ भन्ने किसिमको कुरा भयो र त्यही कुरा अनुरूप तिनवटा कृषि उपज निर्माण गर्नुपर्छ। एउटा चाहिँ केरुङ्गा कृषि सहकारीमा एउटा भयो, त्यस्तै चौनौलीतिर पनि चाहिन्छ भनेर चौनौलीमा अर्को छ र त्यस्तै अहिले भरतपुर महानगरपालिकाकै अन्तर्गतमा रहेको बालकुमारी सब्जी मण्डी, यी तिनटालाई इन्टिग्रेटेड गरेर अगाडि बढ्न सक्यो भने हाम्रो यहाँको कृषिको व्यवसाय गर्ने, कृषिमा कहिलेकाहीँ बेचबिखन गर्न समस्या हुने, यस्ता किसिमका समस्याहरूलाई पनि समाधान गर्न सक्छौँ। किनकि यो सहकारी बन्यो, यसको कुनै आउटलेट हामीले बालकुमारी सब्जी मण्डीमा राखिदियौँ अथवा चौनौलीमा सहकारी बन्यो, सङ्कलन केन्द्र बन्यो, भवन बन्यो र त्यसको कुनै आउटलेटहरू बालकुमारी सब्जी मण्डीमा राखिदियौँ भने त्यो पनि त्यहाँबाट अरू ठाउँमा जान सक्छ र कुनै कुनै चरणमा यहाँ उत्पादन भएका, बढी उत्पादन भएका सामग्रीहरूको त्यहाँबाट पनि बेचबिखन गरी त्यस्ता कुराहरूमा समाधान गर्न सक्छौँ भन्ने अभिप्राय पनि देखिन्छ यसमा। र विशेष गरी यसमा चाहिँ केरुङ्गा कृषि सहकारीले आफ्नो कृषक, आफ्नो सहकारी मार्फत रहनुभएका कृषकहरूलाई चाहिँ यो उत्पादनमा विशेष गरी जोड दिनुभयो र उहाँहरूको विशेष जोड भनेको सिँचाइमा छ, सिँचाइ र बजारीकरणको लागि भन्ने छ। त्यसमा हामीले जोड दियौँ भने हामी पक्कै पनि कृषिमा राम्रो फड्को मार्न सक्छौँ भन्ने मलाई लाग्छ। यसपछि मैले अलिकति कुरा गर्न थालेँ भरतपुर महानगरपालिकाको कृषिमा के के हुन्छ, कृषि शाखामा के के हुन्छ भन्ने कुरामा अलिकति तपाईँहरूलाई अवगत गराउन चाहेँ, किनकि यो एउटा फोरम पनि मिल्यो। भरतपुर महानगरपालिकामा कृषि शाखा स्थापना भएको जम्मा 8 महिना भएको छ। 8 महिनामा पनि हामीले केही सुरुवात गरेका छौँ। पहिलो क्रममा चाहिँ पहिला जिल्ला कृषि विकास कार्यालयले गर्ने गरिरहेको कृषि समूहको दर्ताहरू अनि रासायनिक मल विक्रेताको नवीकरणहरू, डिलरसिप कसलाई दिने रासायनिक मलको, त्यस्ता किसिमका कुराहरू कृषि कार्यालयले गर्थ्यो। र ती कुराहरू अहिले हाम्रो भरतपुर महानगरपालिका कृषि शाखाले गर्छ। र तपाईँहरूलाई यो विद्युत मिटरको सिफारिस जुन चाहिँ 50% अनुदान दिने जुन कृषि कार्यालयले गर्थ्यो, त्यो सिफारिस पनि तपाईँहरू यदि कृषि मिटर बोरिङहरू चलाउनुहुन्छ भने त्यसमा 50% अनुदान चाहिँ हाम्रो शाखाबाट विद्युत प्राधिकरणमा सिफारिस गरेर त्यहाँबाट तपाईँहरूलाई 50% अनुदान मिल्छ। त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
शकुन्तला रसाइलीजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एकदम खुसी लागेको छ। हुन त यहाँ दुईवटा सहकारी छ, एउटा चाहिँ आत्मनिर्भर सामाजिक उद्यमी महिला सहकारी संस्था भन्ने छ, जुन चाहिँ नितान्त महिलाहरू एउटा सानो समूहबाट विकसित हुँदै गएर आज एउटा सहकारी बनाउन सफल हुनुभएको छ र आज त्यसलाई चाहिँ भवन शिलान्यास कार्यक्रम गर्न पनि सफल हुनुभएको छ, जुन चाहिँ आजको हाम्रो प्रमुख केन्द्रबिन्दु प्रमुख नगर प्रमुखज्यूबाट पनि उद्घाटन भयो। त्यसै गरेर यो अलिक अर्को यहाँहरूको एउटा अवसर पनि के छ भने यही क्षेत्रमा फेरि अर्को केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था लिमिटेड पनि छ, जुन कि भोलिको दिनहरूमा समन्वय गरेर हामी चाहिँ जो जहाँबाट जे गरे पनि पुग्ने ठाउँ एउटै हो। त्यसै कारणले समन्वय गरेर जाने ठुलो अवसर चाहिँ मैले देखेको छु, सायद यहाँहरूले पनि त्यो अवसर देख्नु भएको छ। र अलिकति यो बुझाइमा मात्र फरक हो। हेफर इन्टरनेसनल नेपालको पनि सुरुमा कार्यक्रम गर्दाको उद्देश्य भनेको किसान महिला दिदी बहिनीहरूलाई एउटा चाहिँ सहकारी स्तरमा पुर्याएर उहाँहरूलाई केही उद्यमी बनाउने भन्ने चाहिँ उद्देश्य थियो र त्यो उद्यमी पनि नितान्त अरू क्षेत्रमा होइन, कृषिकै क्षेत्रमा हो। जुन चाहिँ यो सामाजिक उद्यमी महिला सहकारी भने पनि सामाजिक कुन क्षेत्रमा भन्दा कृषिको क्षेत्रमा नै हो। र अहिले चाहिँ विभिन्न हाम्रो सामाजिक उद्यमी महिला सहकारी संस्थाका दिदीबहिनीहरूले विभिन्न क्षेत्रमा राज्य स्तरबाट पाउने कुराहरूमा उहाँहरूको समन्वयमा चाहिँ यो नामको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या भोगेका कुराहरू पनि उहाँहरूले समय समयमा व्यक्त गर्दै आउनुभएको छ। तर नाममा खासै केही छैन, काम उद्देश्य चाहिँ एउटै हो। त्यस कारण कृषिकै क्षेत्र हो र अर्को पनि नितान्त ताजा तरकारी तथा फलफुल भन्ने पनि कृषि क्षेत्रकै सहकारी पनि यहाँ सँगसँगै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि भोलिका दिनहरूमा हामी समन्वय गरेर जान सक्छौँ। र यो सहकारी भनेको अब यहाँ धेरै बुझिसक्नु भएको छ, त्यो हामीले अब बताइराख्नुपर्ने कुरो छैन। मुख्य उद्देश्य भनेको के हो भने अबका दिनमा सहकारीहरू बचत ऋणमा मात्र सीमित नभएर आफ्नो क्षेत्रमा भएका कृषि उपजहरूमा बजारीकरण गर्नुपर्ने चाहिँ आजको आवश्यकता देखिन्छ र जुनमा चाहिँ यो दुईटा सहकारीले पहल गर्दै आउनु भएको छ र यसलाई अझै अगाडि बढाउँदै जानुहोस् र एकदमै राम्रो व्यवसायकरण गरेर सहकारीलाई एउटा नाम चिनाउन सफल हुनुहोस् भन्ने यहाँहरूको दुवैवटा सहकारीको लागि म मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा छोटो मन्तव्य म यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
महानगरपालिका 23 का वडा अध्यक्ष श्री नरनारायण पौडेलज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी आज यो वडामा दुईवटा कार्यक्रमको शिलान्यास भयो, अत्यन्त भाग्यमानी छौँ। त यो क्षेत्र कृषिमा अगाडि बढेको छ। मलाई हेर्दा साबिक जगतपुर गाविस मध्येको सबभन्दा अगाडि बढेको क्षेत्र यो क्षेत्र अहिले हेर्दा अत्यन्त खुसी लाग्छ। यसको इतिहासको बारेमा पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। अहिले तपाईँहरूको आर्थिक स्थिति, तपाईँहरूको समृद्धि, तपाईँहरूका बालबच्चाहरूको चाहिँ पढाइ, तपाईँहरूको रहनसहन आदि आदि कुराहरू हेर्दा हामीलाई ईर्ष्या लाग्छ। यो क्षेत्रका जनताहरू अति मेहनतकस हुनुहुन्छ। मैले तपाईँहरूको सधैँ सम्मान गर्न चाहन्छु, तपाईँहरूको सधैँ वफादार गर्न चाहन्छु। त मलाई लाग्छ यो क्षेत्र जुन शुक्रनगरको यो बेल्ट, जगतपुरको नयाँ बस्ती बेल्ट, यो क्षेत्रमा जुन हिसाबले अगुवा कृषकहरूले जुन मेहनत गर्नुभयो, पथ प्रदर्शक गराउनु भयो, उहाँहरूको निमित्त जुन अग्रणी भूमिका खेल्नुहुने अग्रणी व्यक्तित्वहरूलाई पनि सम्मान गर्न चाहन्छु। त मैले हेर्दा भरतपुर महानगरपालिकामा जति कृषिमा उत्पादन भएको छ यही क्षेत्रमा मात्रै भएको छ। मलाई लाग्छ तपाईँहरूका आएको ट्रक खाली जाँदैन। यो अत्यन्त खुसीको कुरा हो। रित्तो ट्रक नफर्काउने भनेको राम्रो कुरा हो। तपाईँहरूका कुनै माल लिएर आउँछ, कुनै कुखुराको दाना लिएर आउँछ, फर्किँदा तरकारी लिएर जान्छ, कुखुराको अन्डा लिएर जान्छ, मासु लिएर जान्छ, अन्य कुरा लिएर जान्छ, काँक्रा लिएर जान्छ। रित्तो ट्रक नफर्कनु भनेको त्यो क्षेत्रमा पैसा झर्नु हो। यो मानेमा तपाईँहरूको सधैँ मेहनत रहिरहोस् भन्दै यो रोमा जति मेहनत गर्नुभएको छ, अलिकति तपाईँहरूले यो तरकारीको विषादीको बारेमा सूचीकृत विषादी मात्र प्रयोग गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। केही कुराहरू बाहिर आएका छन्, यसलाई तपाईँहरूले व्यवस्थापन अलि सूचीकृत विषादीहरू व्यवस्थापन गरिदिन अनुरोध गर्दै, अत्यन्त समय छोटो छ तथापि बोल्न दिनुभएकोमा आयोजक टोलीलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको यो आत्मनिर्भर महिला सहकारी संस्थाको उज्जवल भविष्यको कामना गर्दै यो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
विजय कुमार भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्णलाई मेरो नमस्कार। आज हामी एउटा महिला उद्यमी सहकारी तथा केरुङ्गा ताजा फलफुल तरकारी संस्थाको बिचमा जुन खालको एउटा हामीले एउटा शिलान्यास कार्यक्रम गरेका छौँ र विशेष गरिकन मलाई एउटा आज एउटा छुट्टै नौलो अनुभूति भएको छ। किन भन्दा हामी आज यही किसानहरू हुन्। विगत हामीहरू यो टाँडीमा हाम्रा व्याख्या गर्दै गर्दा हामीलाई त्यति बेला के व्याख्या गर्थे भने यो खरानी टाँडी, लाफू टाँडी यहाँ त छोरी पनि दिनुहुन्न र यहाँ भाषामा पनि पाउँदैनन् भन्ने खालका व्याख्या हामीले सुन्ने गर्थ्यौँ। तर आज हेर्ने हो भने आज साँच्चै हाम्रो नेपालकै अब कालीमाटीमा जाने तरकारीहरू आधा तरकारीहरू हाम्रो यहाँबाट जान्छ र हाम्रा यहाँ नितान्तै उद्यमशील हाम्रा ताजा तरकारी कृषक दाजुभाइहरू छौँ र पनि हामीसँग डर त थियो कर पाइएन भने जस्तो स्थिति पैदा भएको छ। कतिपय कुराहरू हामीले एउटा पद्धति प्रक्रियाहरूमा जान पर्ने कुराहरू हुन्छन् र आज हामी एउटा प्रक्रिया पद्धति अनुसार हामी आएका छौँ र आज विशेष गरिकन हाम्रो यो परिवर्तन पश्चात एउटा भरतपुर महानगरपालिकाले यो भेगमा विशेष गरिकन हिजो के थियो, कसो भएको थियो र आज हामीले के गर्दैछौँ, के हुँदैछ भन्ने कुराहरू यहाँ आज यो समाजको प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, समाजको अग्रज सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको बिचमा मैले भनिराख्नु पर्दैन। कतिपय हाम्रा कृषि क्षेत्रका कुराहरू, यहाँ अनुदानका कुराहरू, थुप्रै हाम्रा पशु व्यवसायिक साथीहरू हुनुहुन्छ र थुप्रै खालका उतार चढावहरू भोग्नु भएको छ। र हामी अहिले व्यावसायिक कृषकहरूको बिचमा कतिपय हामी अनुदान खाने नाममा झोले सहकारीहरू बनेर कतिपय अनुदान खाने नाममा एउटा व्यावसायिक नगरिकन एउटा दुरुपयोग गर्ने प्रक्रियाहरू पनि हाम्रा त्यो विगतमा जसरी अर्काको गोठको चाहिँ भैँसी देखाएर, गाई देखाएर ऋण कर्जा सानो किसानबाट हुन्छ, कृषि विकास ब्याङ्कबाट हुन्छ, कहाँबाट कर्जा लिने र अनि हामी त्यतातिर एउटा आफ्नो गाह्रो गर्जो टार्ने परम्परा हाम्रो विगतमा थियो। अब त्यो होइन, हामी बिल्कुल एकदमै व्यावसायिक ढङ्गले आज हाम्रो यहाँको मुख्य गरिकन आय आर्जन भनेकै कृषि पर्यटक क्षेत्र नै हो हाम्रो नेपालकै विशेष गरिकन। त्यो कारणले आज हामी सबै हाम्रा दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ, हाम्रा कृषक दाजुभाइहरू उत्साहित हुनुहुन्छ र विभिन्न खालका व्यवसाय गरेर हिजो हामी खाना लाउन नपुग्ने, आज यति बिघा जग्गा छ र यति बिघा छ भन्नेवालाहरू आज हामी कस्तो अवस्थामा छौँ भने 10 कट्ठा जग्गा हामीले राम्रोसित कृषि योग्य जमिन बनाउने र काम गर्ने भने आज हामीले त्यो 10 कट्ठा जग्गाबाट कति आम्दानी गरेका छौँ, त्यो हामीले चाहिँ एउटा अनुभव गरेका कुराहरू हुन्। त्यस कारणले आज यसलाई विशेष गरिकन कृषिलाई पनि आधुनिकीकरण गर्ने, कृषिलाई कसरी आधुनिकीकरण गरेर लाने भन्ने क्रममै हाम्रो एउटा संस्था स्थापना भइसकेको छ। हामी त्यसलाई एउटा आधुनिक कृषि परियोजना सुरु गरिसकेका छौँ र त्यसै गरी हाम्रो ज्ञान केन्द्र स्थापना भइसकेको छ, हाम्रो कृषि शाखा स्थापना भइसकेको छ। ती प्राविधिक कुराहरू हामी पक्कै पनि हिजोको कृषि विकास सेवा केन्द्र गोविन्दनगर, कृषि विकास कार्यालय भरतपुर भने जस्तै अहिले हामी केही परिवर्तनको स्थितिमा छौँ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामी अब केही न केही प्रक्रिया पद्धति अनुसार अघि बढ्नुपर्छ। हामी त्यो सिस्टम पद्धतिको सुरुवात गरेका छौँ र त्यसै गरी आज साँच्चै भन्नुपर्दा अहिले भर्खरै हाम्रो चाहिँ पूर्ववक्ता मेरा सहयोद्धा वडा अध्यक्ष 23का चाहिँ अध्यक्षले भन्नुभयो, हामी यहाँ व्यवसायिकता गर्ने तर यहाँ एउटा अनियन्त्रित टाइपको अन्धधुन्द तरिकाले एउटा हचुवाका तालले हामी चाहिँ विषादी प्रयोग गरेर अहिले मात्रै आज सायद हामीले एउटा रेकर्ड एक महिनामा अब 32-35 जना मैले एउटा घटना घट्यो, मैले भर्खरै मात्रै अहिले हाम्रो मेयर साहबलाई पनि जानकारी गराउन पाइराखेको छैन र त्यो चाहिँ आज क्यान्सरबाट कति रोगी पीडित रहेछन् त र त्यो एउटा सिफारिस गर्ने क्रममै हप्तामा कतिचोटि आउँछ भनेर हाम्रो स्वास्थ्य महाशाखा समक्ष चाहिँ मैले सरोकार गरेँ हिजो मात्रै। तर यहाँ यति अन्धधुन्द तरिकाले चाहिँ हाम्रो चाहिँ त्यो क्यान्सरको चाहिँ रोगीहरू, त्यो किडनीको रोगीहरूको सन्दर्भको त्यहाँ सिफारिस मैले रेकर्ड हेर्दा यति भयावह स्थिति पैदा भएको छ। कारक के हो त भन्दा हामी कृषक दाजुभाइहरूले बडो बेलैमा अति गम्भीरताका साथ अति एउटा संयमी कुराहरू भएको हुनाले यसमा म यहाँ सम्पूर्ण उपस्थित व्यवसायिक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी अब खेती अर्ग्यानिक उन्मुख हुनुपर्छ। हामी यो चाहिँ एउटा अन्धधुन्द तरिकाको विषादी प्रयोजन गरेर धेरै उत्पादन लिएर हामी मुस्किलले 10-20 लाख रुपियाँ जम्मा गरौँला, तर भोलि गएर करोड रुपियाँले पनि हाम्रो शरीर उद्धार गर्न नसक्ने स्थितिहरू पैदा हुन सक्छ। यो कुरा मैले विशेष गरिकन यहाँ सम्पूर्ण उपस्थित कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो ध्यान आकर्षण गराएँ। त्यस कारणले हामी एकदमै विषादीसँग सम्बन्धित विषयहरूको बारेमा पनि मैले हाम्रा कृषि विज्ञहरू जो अहिले कृषि सम्बन्धित हाम्रा महाशाखाहरू हुनुहुन्छ उहाँहरूको बिचमा पनि विशेष कार्यक्रमहरू राख्न हाम्रो महानगरले यो पनि एउटा आयोजना गर्न जरुरी देखेको छु। यो विशेष कार्यक्रमको बारेमा।
24 का वडा अध्यक्ष श्री कान्छा मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो भवन शिलान्यास आज 24 मै दुईटा भयो, अत्यन्तै खुसी लागेको छ। योभन्दा हर्ष भने अरू केही छैन। फेरि त्यहाँमाथि हाम्रो साँच्चीकै विकास गर्नुपर्छ भन्ने मात्रै एक मान्यता राखेर हिँड्नुहुने हाम्रो मेयरज्यूलाई पाउँदा हामीलाई साह्रै गौरवान्वित भएको छौँ। र यसलाई अघि पूर्ववक्ता मित्रहरूले धेरै भनिसक्नुभयो, हाम्रो विजय कुमार भुजेल जो वडा अध्यक्षज्यूले पनि भन्नुभयो, यो कृषि क्षेत्र हो र कृषि क्षेत्र पनि के छ भने पश्चिम चितवनमा यो तरकारी व्यवसाय चाहिँ यहीँबाट सुरु भएको हो। पूर्व चितवनमा भएको थियो, त्यही सिको लिएर हामीले घर घरैबाट उठाउने यो सहकारीले नै यसको व्यवस्थापन गर्ने काम भयो। यसलाई एकदमै राम्रोसँग लगभग अहिले पनि 5-7 गाडी तरकारी गइरहेको अवस्था छ र बेच्ने ठाउँ चाहिँ हाम्रो छैन, हामीले व्यापारीलाई दिनुपर्ने अवस्था छ। त्यही कुरो चाहिँ हाम्रो मेयर साहबलाई मैले राखेको छु एक दुईपल्ट, फेरि धेरै भनिरहँ भने पनि 29 वार्डले पिर्ने मान्छे गाह्रो छ। एउटा कालीमाटीमा एउटा बेच्ने ठाउँ भएदेखि हामी सम्पूर्ण यो 12-15 गाडी जान्छ, यो चाहिँ ती लगेर बेच्ने वातावरण बन्थ्यो र किसानको भलो हुन्थ्यो। अघि दाइले विषादीको कुरा पनि गर्नुभयो, यो त के हो भने विषादीको लागि चाहिँ मैले धेरैपल्ट यहाँ अभिमुखीकरणहरू गरेँ। विषादी न्यूनीकरण कसरी गर्ने कार्यक्रमहरू चाहिँ मैले वडा के अरे म अध्यक्ष हुँदाखेरि पनि राखेँ र मैले हाम्रो जगन्नाथ सर राजस्वको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भनेको थिएँ यो विष जाँच्ने मेसिन चाहिँ अब हाम्रो महानगरमा हुनुपर्छ। यो दुर्भाग्य कुरो वीरगन्जमा हुनुपर्थ्यो, भन्सारमा। हाम्रो हामी तरकारीको मात्रै बिसको कुरा गरिरहेछौँ, फलफुलमा कसले बिस पखालेर सँगसँग खाला अथवा नपखालिकन खाने चलन छ। पकाएर खाने तरकारीमा त गाह्रो कुरो छ भनेपछि त्यो झन् ऊ छ। यसलाई जाँच्ने मिसिन चाहिँ महानगरमा होस्। र म त के भन्छु भने हामीले धेरै परीक्षणहरू गरेका छौँ कृषकहरूलाई पनि। मैले बिस बेचेँ भने मैले त्यसको जरिवाना के हुन्छ मैले तिर्नुपर्छ, किन भन्दा बिस बेच्न हुँदैन। बिस हालेर कम्तीमा पनि त्यो डेट कटेपछि मात्रै बेच्नुपर्छ भन्ने धारणा राख्छु। र म पनि स्वयं किसान भएको कारणले बिस चाहिँ म डोकेहरूलाई त्यही भन्छु, यहाँ डोकोबाट लाने हुन्छ, ए अहिले हाले पनि हुन्छ भन्छन्, पटक्कै हुँदैन। त्यो चाहिँ सबैले भनौँ, किन भन्दा हामी बिचमा पनि त्यो भएन भने खानेले त बिचरा के जान्दछ र, त्यो किसिमको चाहिँ भावना राख्छु। र यो हाम्रो सल्लाहकार संयोजक यो केरुङ्गा ताजा तरकारीको केसी सरले अघि भन्नुभयो, यो उद्देश्य चाहिँ यो कृषिमा प्रमोट गर्नको लागि यो सहकारी गठन भयो। यो सहकारीले धेरै आरोह अवरोहहरू पार गरेर यहाँसम्म आइपुगेको अवस्था छ। यसलाई यो भूमिगत सामुदायिक भूमिगत जल परियोजना भन्ने संस्थाले पहिला सुरु गर्यो। यो चाहिँ 57-58मा सुरु गरे हो र यसले केही काम गर्दा गर्दै केरुङ्गा ताजा तरकारी यसकै कारणले जन्मिने अवस्था हो। र त्यो भूमिगतको अध्यक्ष नै मै थिएँ, यो सङ्कलन केन्द्र उनले बनाइदिएको अवस्था हो। र तरकारी खेती त्यहाँबाट सुरु भयो। जम्मा 46वटा बोरिङ चाहिँ अब मेड नेपाल, यसलाई चाहिँ अब धन्यवाद पनि दिनुपर्छ। मेड नेपाल सहभागी थियो यहाँ सम्पूर्ण कार्यक्रम गर्नेमा, मेड नेपालको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। र यो कृषि भूमि बन्न त्यो मेड नेपालले त्यो कार्यक्रम यो सामुदायिक भूमिगत जल परियोजनाले सुरु गर्यो। यो गुम्पाते फुल्ने र पारिपट्टि गएर दाउरा लिएर आएर बेचेर जीविका उपार्जन गर्ने अवस्था हो। र त्यसलाई बिस्तारै हाम्रो यो सक्रियता, सबै किसानहरूको सक्रियताले आज 5-7 गाडी, 4-5 गाडी तरकारी कुनै बेलामा पनि हुने अवस्था सिर्जना भयो। यसको लागि सम्पूर्ण जागरुक भएर म केही गर्छु भन्ने उद्यमी साथीहरूलाई म धन्यवादको पात्र मान्दछु। र हामीले गऱ्यो भने जे पनि हुन्छ। अब अघि हाम्रो सुभद्रा म्याडमले नै कसले भन्नुभएको थियो, अब हामी कृषि प्रवर्धनतिर लागौँ। कुनै हो अब पैसा चाहिँ यताको उता, उताको यता गर्ने सहकारीहरू मात्रै नभइकन हामी सबैजना अब चाहिँ त्यो अलिकता सुपथ मूल्यमा ब्याज दिएर हो कि किसानलाई प्रमोट गरेर अब पिच बाटो भयो। अघि कुरो गर्दा अलिकता पिच बाटो पनि हाम्रो 24मा पनि आयो, खुसी लागेको छ। तर पिच बाटोले मात्रै खान पाउँदैन। अब कृषि उद्यमीहरू अब जुन छ भेटनरी साइडमा अब हाम्रो हरिजीहरूले जुन उद्योग गरिरहनु भएको छ, उहाँहरू एकदमै सक्रिय भएर लाग्नुहोस्। अब यो सङ्कलन केन्द्र एकदम बनिरहेछ, व्यावसायिक तरिकाले खेती प्रवर्धनहरू पनि केही भइरहेछ। अब 5वटा स्पोटहरू हामीले तयार गरिरहेछौँ। त्यो किसानले चाहिँ अत्याधुनिक अवस्थाको खेती गरोस्। अब त्यसलाई चाहिँ वार्डले पनि पक्कै हामी सपोर्ट गर्छौँ। अब हामीले चाहिँ भन्ने गरेका छौँ, अन्त अलि राम्रो भयो, यहाँ पनि कृषिलाई भेन्डरलाई राम्रो गर्नुपर्छ भनेर मेयर साहबलाई हामीले भनिरहेछौँ। कुरो पनि लगभग फ्लोरमा उठिरहेछ। हामी चाहिँ अलि माडीले धेरै कार्यक्रमहरू कृषिको ल्याएको छ, त्यसलाई पछ्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसपालि पक्कै पनि केही न केही प्रमोट हुन्छ र महानगर र प्रदेशसम्म लागेर हामी सबैजना लागेर यो कृषिलाई अत्याधुनिकरण गर्नै पर्छ, नत्र यो फस्टाउँदैन। अब भेटनरी होस् कृषि होस्।
दैनिक उपभोग गर्ने पसल
र रासायनिक मलहरू वितरण गर्ने जुन हाम्रो पसल, यी सबैलाई हामीले ठाउँ ठाउँमा सार्न हामी बाध्य थियौँ। यसै क्रममा हाम्रा सम्पूर्ण सेयर सदस्यबाट हजार हजार रुपियाँ सङ्कलन गरी हामीले एक गट्ठा जग्गा जोड्न सफल भयौँ। आज हामी हाम्रा यस क्षेत्रका मुटु प्रमुख अतिथि रेणु दाहालको मातहतबाट आज हामीले आफ्नो जग्गामा आफ्नै संस्थाको भवन बनाउने एउटा नयाँ जोस, जाँगर, उमङ्गका साथ नयाँ वर्षले हामीलाई थप गराइदिएको छ। पक्कै पनि त्यो नजर हाम्रो प्रमुख अतिथिज्यूले पक्कै पनि देख्नुहुनेछ। पक्कै पनि महिला दिदीबहिनीहरूले यति ठुलो काम अगाडि गर्न लाग्नु भएको छ र पक्कै पनि सधैँ हामी दिनुहोस् भन्दैनौँ। आज हामीलाई भवन निर्माण गरिदिनु भयो, यो जुन एउटा इँटामाथि अर्को इँटा थपिदिने कार्य गरिदिनु भयो भने भोलि हामीले माग्ने दातालाई पनि प्रष्ट दिन सक्नेछौँ भन्ने बाचाका साथ हामी जुन एउटा जनजागृति महिला समूहले हामीसँग एउटा संस्कृति लिएर आएका छौँ, हामीले यो देखाउनका लागि अनुरोध गरिराख्नु भएको छ।
पहिलाई दर्शन सबमाने जाने दोसरी दर्शन पाउन हमारा। हरि तिसरी दर्शन सब दादा दिदी बहिनी स्वागत बढाई हमारा। हरि तिसरी दर्शन सब दादा दिदी बहिनी स्वागत बढाई हमारा। दिदी बहिनी मिली जुली बनाऊ हमारा। हरि हमारा सहकारी मागो मिलिजुली सहकारी बनाऊ। हरि नेतावासे हमारा सहकारी मागो मिली सहकारी बनाऊ। 2076 साल वैशाखका महिना। हरि
र अब यो हाम्रो केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था जो छ र यहाँ हामी सङ्कलन केन्द्र र यसलाई बजेटको जो छ र आज हामी भवन शिलान्यास गर्दैछौँ। खास गरेर कृषि मन्त्रालयबाट यो कृषि उपज बजार निर्माण तथा सुधारका लागि भनेर हाम्रो भरतपुर महानगरपालिकाका हामीले तीनवटा यस्ता सङ्कलन केन्द्रहरू बजारहरूलाई भनेर हामीले मन्त्रालयमा त्यो प्रस्ताव पठाएका थियौँ र तीनवटै प्रस्तावमा बजेट स्वीकृत भएर आएको छ। र अहिले हामी खास गरेर यो वडा नम्बर 24 को केरुङ्गा ताजा तथा तरकारी फलफुल उत्पादक सङ्घ संस्था लिमिटेडको हामी यो 30 लाख बजेट विनियोजन भएर यसका लागि भवन निर्माण गर्नका लागि हामी शिलान्यास गरेका छौँ। त्यसै गरी अर्को हाम्रो भरतपुर महानगरपालिकाको वडा नम्बर 18 चनौलीमा रहेको श्री सदाबहार ताजा तरकारी सहकारी संस्था लिमिटेड भरतपुर 18 को पनि बजार, त्यहाँको सहकारीले सञ्चालन गरेको तरकारी बजार सङ्कलन केन्द्र बजारलाई व्यवस्थित गर्ने, त्यसलाई अब सुधारका लागि भनेर त्यहाँ पनि 30 लाख बजेट विनियोजन भएको छ। त्यसै गरी भरतपुर महानगरपालिकाको वडा नम्बर 2मा रहेको बालकुमारी मण्डी जो तरकारी मण्डी छ, तरकारी बजार सानो, महानगरपालिकाले आफ्नै त्यहाँको स्कुलको जग्गा भाडामा लिएर हिजोदेखि विगत लामो समयदेखि त्यहाँ बजार छ, तर बजार असाध्यै अव्यवस्थित छ। त्यसलाई केही व्यवस्थापन गरौँ, त्यसलाई मर्मत सम्भार गरौँ, बजारलाई अलिकति सुधार गरौँ भन्ने महानगरपालिकाको ध्यान र त्यो जोड रह्यो र त्यो अनुसार हामीले प्रस्ताव पठायौँ मन्त्रालयमा। त्यसका लागि पनि रु 30 लाख बजेट विनियोजन भएर हामीले तीनवटै महानगरपालिकाभित्र रहेका तीनवटा बजारहरू खास गरेर कृषि बजारहरूलाई व्यवस्थित गर्नका लागि यी बजेटहरू हामीले प्राप्त गरेका छौँ र अहिले त्यो काम सम्झौता गरेर अब कार्यान्वयनको चरणमा अगाडि बढेको छ र आज हामी 24 नम्बर वडाको पनि यो तरकारी सङ्कलन केन्द्रको भवन शिलान्यास गरिराखेका छौँ। त्यसकारण म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि यो भरतपुर महानगरपालिकाको पश्चिम क्षेत्र खास गरेर कृषिको असाध्यै ठुलो एउटा सम्भावना पनि छ। हामी देखिराखेका छौँ कृषिमा अन्नबाली, तरकारी खेती, कृषिसँगै अब यो पोल्ट्रीको पनि, पशुपालनको पनि सबै खालको सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई ध्यानमा राखेर कमसेकम कृषिलाई अलि हामीले प्राथमिकतामा राख्न जुन आवश्यकता छ र हामीले यहाँ महसुस पनि गरिराखेका छौँ। हामी स्थानीय तहको निर्वाचन सम्पन्न भएर आइसके पछाडि खास गरेर जनताको पनि र जनप्रतिनिधिको पनि मुख्य जोड केमा रहने भने सडक पूर्वाधारै रहने। अब व्यवस्थित सडक भएन, आवागमनको राम्रो उचित व्यवस्थापन भएन, तर हामीले उत्पादन गरेका चिजलाई सहज ढङ्गले हामीले बजारीकरण गर्न सकेनौँ, बजारमा पुर्याउन सकेनौँ भनेपछि त्यो उत्पादन भएको चिज हाम्रो अलिकति सही ढङ्गले सदुपयोग हुन सक्दैन। यसर्थ हामीलाई पहिलो आवश्यकता भनेको सडक पूर्वाधार, सडक निर्माण नै हो। त्यसकारण भनेर हामीले 2 वर्ष सडकको क्षेत्रमा बढी हामीले बजेटहरू विनियोजन गऱ्यौँ। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा जति गर्न पर्ने त्यति गर्न सकेका छैनौँ। तर अबको दिनमा हामीले अहिले थुप्रै सडकको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा हामीले धेरै सफलता हासिल गरेका छौँ। अबको हाम्रो ध्यान विशेष जोड चाहिँ हामीले खास गरेर कृषि र पर्यटनलाई दिने महानगरपालिकाको यो सोच रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। फेरि पनि यही बिचमा पनि हामीले आम किसानहरूलाई, महानगरवासी किसानहरूलाई के गर्न सकिन्छ त नि, अहिलेकै यही साधन स्रोत सीमित खालको हाम्रो यो साधन स्रोत जो छ, अब धेरै जसो जनताको माग फेरि पूर्वाधार सडकतिरै छ र पनि केही न केही त हामीले बजेट विनियोजन गरेका थियौँ र त्यो बजेटलाई पनि हामीले कृषिको क्षेत्रमा पनि जे जति सम्भव हुन्छ सकेको हामीले त्यो किसानहरूलाई अनुदानहरू, विभिन्न खालका अब बिउ बिजनका कुराहरू, मलका कुराहरू, अरू अब किसानहरूलाई विभिन्न अनुदानका विषयहरूलाई पनि अब यो सिँचाइको समस्या छ। खास गरेर 24 नम्बर वडाको कुरा गर्नु पर्दाखेरि अब किसान यो कृषिको त राम्रो उत्पादन यहाँ देखिसकेको छ, अहिले हामी देखिराखेका छौँ। सिँचाइको राम्रो यहाँ व्यवस्थापन नहुँदा नहुँदै पनि जनताले आफ्नै ढङ्गले आफ्नै बलबुताले जे जसरी सम्भव हुन्छ उत्पादन गर्नुभएको छ। हरियाली छ, विभिन्न खालका तरकारीहरू, विभिन्न अन्नबालीहरू हामी यहाँ देखिराखेका छौँ, हरियाली देखिराखेका छौँ। र पनि यो क्षेत्र सुखाग्रस्त क्षेत्रको रूपमा परिचित छ। सुखाग्रस्त, सिँचाइको व्यवस्थापन छैन। राम्रो एउटा उचित सिँचाइको व्यवस्थापन हुने हो भने यहाँ हामीले एकदमै सोचे भन्दा पनि राम्रो हामीले अन्न, हामीले तरकारी उत्पादन गर्न सक्छौँ र कृषिको राम्रो एउटा सम्भावना यो क्षेत्रले भरतपुरलाई मात्र होइन कि सिङ्गो देशलाई पनि यहाँबाट हामीले त्यो निर्यात गर्न सक्छौँ। त्यस कारणले यो दिशातर्फ पनि हाम्रो गम्भीर ध्यान गएको छ र स्यालो ट्युबवेल अहिले जे जति सम्भव छ त्यसलाई एउटा सिँचाइको उचित व्यवस्थापन गर्नका लागि महानगरपालिकाले विशेष गरेर यो सम्भावना भएका ठाउँहरू भरतपुर 24, 25 लगायतका ठाउँहरूलाई सिँचाइको लागि पनि केही विशेष ध्यान दिनुपर्छ भनेर अहिले केही हाम्रा चाहिँ साथीहरू त्यसका लागि अनुगमन गर्नका लागि फेरि भिजिटमा पनि स्थलगत अवलोकनमा पनि हुनुहुन्छ। हाम्रा कृषिका साथीहरू, हाम्रा जनप्रतिनिधिहरू पनि फिल्डको अनुगमन गर्न जुटिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र सम्भावना छ कृषिको असाध्यै राम्रो एउटा कृषिको जोनकै रूपमा छ कि खास गरेर यहाँ तरकारी खेतीको धेरै राम्रो सम्भावना छ। यो चिजलाई पनि हामीले मध्यनजर गरेका छौँ। यसर्थ म यहाँलाई यो विषयतर्फ अलिक गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विभिन्न अब पुल कलभर्टका कुराहरू पनि कामहरू अगाडि बढिराखेका छन्। यी सबै चिजहरूलाई हेर्दाखेरि हामी महानगरपालिकामा समानुपातिक र सन्तुलित ढङ्गले विकासका कामहरू अगाडि बढाउन खोजिराखेका छौँ। अब यहाँ कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको हेर्नुहुन्छ तपाईँहरू अब थुप्रै विद्यालयहरू अहिले प्रहरी विद्यालय यही आर्थिक वर्ष आउने आर्थिक वर्षदेखि सञ्चालनमा आइसकेको छ। हामीले केही महिना अगाडि सम्झौता गरेको, अब आउने वर्ष सञ्चालनमा आउँदैछ। अब त्यो प्रहरी विद्यालय, प्रदेश स्तरको प्रहरी विद्यालय हाम्रै यही गाउँठाउँमा विशेष गरेर ग्रामीण क्षेत्रलाई हामीले विशेष ध्यान दिएका छौँ विकासको दृष्टिकोणबाट। बजारतिर त केही विकास भइसकेको छ, विकास गर्नुपर्ने गाउँलाई हामीले प्राथमिकतामा राखेका छौँ। यी चिजहरूले पनि तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अरू थुप्रै अब विद्यालयहरू, विश्वविद्यालयहरू अनि हामीले त्यसका लागि पनि शिक्षाको पनि एउटा हब बनाउने हिसाबले पनि हामीले अगाडि बढिराखेका छौँ र असाध्यै राम्रो सम्भावना छ भरतपुरको कि जनताले अलिकति धैर्यता राख्नु पर्यो र जनता पनि विकासमा एकाकार भएर चाहिँ सक्रिय भएर उत्साहित भएर जोड दिनु पर्यो र विकासका आयोजनाहरू आइराखेका छन् तपाईँहरूको घर आँगनमा, घर दैलोमा। ती आयोजनाहरू गुणस्तरीय भए भएनन् भन्ने कुराको एकदमै नियमन, अनुगमन जनताले खबरदारी चाहिँ जनसमुदायबाट भइदिनु पर्यो। म आग्रह गर्न चाहन्छु। अब बजेटका कुरा, योजनाका कुरा अब धेरै चिन्ता गर्नु पर्दैन। अब एक पछि अर्को गर्दै यसरी नै आउँदै जानेछन्। मात्रै हामी सबैले सक्रियता, उत्साहित, सकारात्मक र आफ्नो ठाउँमा खबरदारी एउटा पहरेदारको भूमिका जनताको तर्फबाट पनि निर्वाह गरौँ। यही कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। अरू मैले धेरै कुराहरू भन्न चाहिनँ, सबै कुराहरू आइ पनि सकेको छ।
हाम्रो कार्यक्रमको अन्त्य हुन लागिसकेको छ र यस कार्यक्रमलाई अन्त्य गरिदिनु।
म दुईटै संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी धेरै खुसी भएका छौँ। हामीले आज राम्रो कामको सुरुवात गरेका छौँ। हामीले दैनिकी किसानले कुटनी पेलनी पिसनी मिलको शिलान्यास गरेका छौँ। यो अघि नै कुरो पनि आइसकेको छ। यो हामीले जुन हामीलाई 30 लाख परेको थियो, त्यो 30 लाख मध्येबाट हामीले मिललाई सञ्चालन गर्ने र केही हामीले थोरै पैसा गेडिङ प्याकिङ भनेर पनि छुट्याएका छौँ। त्यो गेडिङ प्याकिङ किसानको माललाई यही संस्थामा लिएर आएर हामीले सिधै किसानको र उपभोक्ताको नजिक कसरी हुन्छ भनेर हामीले एउटा नयाँ खालको कार्यालय आउने नयाँ कार्य समितिले एउटा गृह कार्य गरिरहेको अवस्था छ। हामीले बजारलाई 5 किलाको प्याकेट, सिधै 5 किलाको प्याकेट किन्नलाई दुईजनासम्म जति महँगो हुँदा पनि दुईजना मिलेर किन्न सक्ने खालका वातावरण होस् भनेर हामीले पहिला यो हाट बजारदेखि लिएर हामी बजारसम्म हामी जाने लक्ष्य लिएका छौँ। र हाम्रो वडा अध्यक्षज्यूले अहिले भर्खरै भनिसक्नु भएको छ, हामीलाई एउटा अत्यन्तै आवश्यक पऱ्यो भनेको कालीमाटीमा एउटा स्टलको हामीलाई आवश्यकता छ। त्यो पनि हाम्रो महानगरबाट निकै अगाडि बढिरहेको अवस्था र अब त्यसलाई नजिक अब बाँध्ने भन्ने खालको कुरो पनि हामीले सुन्नमा आएका छौँ। त्यसलाई पनि अब हाम्रो प्रमुख अतिथिज्यूबाट फेरि केही न केही अगाडि बढेर त्यसलाई छिटो कार्यक्रमको लागि जाओस् भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र हामीले यो मिलको बारेमा हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो, हामीले साँच्चै नै एउटा साधारण सहकारीले व्यवस्था गरेर यसलाई किसानको घरमा गएर लिएर आएर कुटेर किसानको घरमा पुर्याइदिने भन्ने खालको हामीले एउटा सोच बनाएका छौँ। यो हामी गरेर छाड्छौँ यसलाई, किन भन्दा यो अहिले जहाँ तहीँ पनि किसान सहकारी मिलको धेरै हामीलाई हाम्रो अगाडि नै यहाँ एउटा पञ्चतत्व सहकारीले हामीलाई अगाडि गरेर हामीले त्यहाँ पनि हेरेका छौँ। र किसानलाई मात्र डढालो छोडेपछि आफ्नो चामल र भुसलाई आफैले लान पाउने गरेर यो खालको वातावरण हाम्रो केरुङ्गा ताजा तरकारीले पनि अब गर्ने भन्ने हामीले अब शिलान्यास भइसकेको छ। यसलाई हामी छिटै नै अगाडि बढाउने, अब धेरै पर जाँदैन। र यो बिखको बारेमा हामीले एउटा 24 नम्बर वार्ड र यो केरुङ्गा ताजा तरकारीले एउटा सामूहिक खेती भनेर हामीले लगभग 5वटा स्पोटहरू तयार गरेका छौँ। यो 5वटा स्पोटमा हामीले अब अर्ग्यानिक होइन विषरहितको चाहिँ उत्पादन गराउनुपर्छ भनेर सहकारीले पनि एक खालको कार्यक्रम अगाडि सारेको छ। र हामीले अब आउने दिनहरूलाई हामीले त्यसलाई अलिकति अर्ग्यानिक खेती, अर्ग्यानिक भन्दा पनि विषरहित खेतीलाई हामी कसरी गर्न सकिन्छ त्यो 5वटा स्पोटलाई हाम्रो केरुङ्गाले पनि सक्ने सहयोग गर्ने भनेर हामीले पनि सोच बनाएका छौँ। र सँगसँगै अब कार्यक्रम पनि अलिकति ढिला भइसकेको छ। अब हामीले बिहान 7 बजे भनेका थियौँ, थोरै अलिकति ढिलो भएको कारणले अब त्यो प्रति पनि म क्षमा माग्न चाहन्छु। र आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि केरुङ्गा ताजा तरकारी र आत्मनिर्भर महिला सहकारी संस्थाबाट तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र जय सहकारी। म पनि।